नमस्कार श्रोतागण, आजको चर्चा चौतारीमा हामीले जल संरक्षण, जल सञ्चयन, जल प्रबन्धन, जल जीवन, स्वच्छ गंगा, निर्मल गंगा आदि विषयमा वर्ष 2014 देखि यता प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्व अनि दूरदृष्टिमा थालिएका जल अर्थात पानी सम्बन्धित विभिन्न योजनाहरू तथा त्यसले पुर्याइरहेका लाभहरूबारे विशेष चर्चा गर्नेछौं। यस चर्चामा भाग लिन हामीसित उपस्थित हुनुहुन्छ श्री सोनाम लामा। सोनामज्यू, हाम्रो स्टुडियोमा तपाईलाई स्वागत छ अनि म प्रस्तोता रोशनी छेत्रीको नमस्कार।
नमस्कार रोशनी म्याडम।
श्रोतागण, सोनाम लामाज्यूको थप परिचय गराउन चाहन्छु। उहाँ एक सामाजिक जीवनमा समर्पित साथै पर्यावरण संरक्षण विशेष गरी वृक्षारोपण तथा जल संरक्षणबारे एक सचेत व्यक्ति हुनुहुन्छ। राजनैतिक क्षेत्रमा पनि उहाँको योगदान उल्लेखनीय छ। सोनामज्यू, सेमिनार अर्थात संगोष्ठीहरूमा जल नै जीवन हो, जल संरक्षण नै जीवन संरक्षण हो, पानी खेरो नफालौं, पानीको एक थोपालाई जोगाउँ जस्ता नाराहरूद्वारा जल संरक्षण, जल संवर्धन, जल प्रबन्धन र जल सञ्चयन बारे जागरूकता फैलाउने काम सरकार तथा संस्थाहरूले गर्दै आइरहेका थिए अनि 2014 अघि यो एक केही हदसम्म नारा मात्र देखिन्थ्यो। तर 2014मा केन्द्रमा नरेन्द्र मोदीको नेतृत्वमा एनडीए सरकार बनेदेखि यता अब यो एउटा नारा मात्र नरहेर यसका परिणामहरू धरातलमा देखिँदैछन्। यसबारे तपाईको अध्ययन के छ?
हेर्नुहोस् रोशनीज्यू, देश स्वतन्त्र भएदेखि विगत सबै सरकारहरूले जल अनि जल आपूर्तिलाई लिएर पाइलाहरू चालेकै हुन्। तर मलाई लाग्छ त्यस्ता केवल गोष्ठीहरू अनि विद्यार्थीहरू बीच नै जागरुकतामा सीमित थिए। यसैले यसको ठोस परिणामहरू देखिँदैन थिए। म कसैको आलोचना गर्न त चाहदिनँ, तर देशका भूतपूर्व प्रधानमन्त्री श्री राजीव गान्धीज्यूले स्वयं सार्वजनिक मञ्चमा यो कुरा स्वीकार्नु भएको थियो। आफ्नो भाषणहरूमा भन्नुभएको थियो, केन्द्र सरकारले योजनाहरू बनाउँछ, त्यसका लागि पैसाहरू पनि आवंटित गरिन्छ, तर जमिनी स्तरमा यो थोरै पुग्छ। उहाँले उदाहरण दिँदै भन्नुभएको थियो कि यदि योजनाहरूका लागि केन्द्रले 100 रुपियाँ दिन्छ भने जमिनी स्तरमा जनता समक्ष केवल 10 रुपियाँ मात्र पुग्छ, 90 रुपियाँ बिचमै खाइन्छ। यो पैसा कसले खान्थ्यो त? भ्रष्टाचारीहरूले, जसमा नेता, मन्त्री, सरकारी कर्मचारी, दलाल र ठेकेदारहरू सामेल थिए। प्रधानमन्त्री नरेन्द्र मोदीज्यू जब सत्तामा आएपछि 2014मा उहाँले सार्वजनिक रूपमा घोषणा गर्नुभयो, देशलाई भ्रष्टाचार मुक्त गरिने छ अनि यसको मूल मन्त्र दिनुभयो, न खाऊंगा न खाने दूंगा। यसैले हेर्नुहोस्, आज मोदी सरकार सबै योजनाहरूले धरातलमा आफ्नो परिणाम दिइरहेका छन्। देशका जनताले यो सार्थक परिणाम देख्न गइरहेका छन्, देशको लाभ पनि उठाइरहेका छन्। यसैले जल जीवन मिसनदेखि जल संरक्षण, हर घर जल, तालाब पोखरी, कुवा जीर्णोद्धार, नदीहरूलाई स्वच्छ र निर्मल बनाउने काम, नमो गंगे अभियान, वर्षा जल संरक्षण योजना, हरित विकास योजना आदि जो जलसित सम्बन्धित छ, त्यसको प्रतिफल आज देशका जनताहरूले देख्न पाइरहेका छन्।
हजुर सोनामज्यू, त्यो त सत्य हो। आज हामीले जल संरक्षणका लागि केन्द्र सरकारले चालेका पाइलाहरू अनि थालेका योजनाहरूको परिणाम देख्न पाइरहेका छौं। सोनामज्यू, मोदी सरकारले थालेका जल सम्बन्धित योजनाहरू के के हुन्, केही प्रकाश पारिदिनुहुन्छ?
र मैले अगावै भने जस्तै हाम्रो योजनाहरू नाम जल जीवन मिसन, जसलाई हर घर जल पनि भनिन्छ, अनि अर्थात् देशका हरेक परिवार, गरिब परिवारलाई शुद्ध पिउने पानी कलमा उपलब्ध गराउन, अनि नमो गंगे योजना, जसले हाम्रो सबभन्दा पवित्र मानिने गंगा नदीको सफाई अनि शुद्धतामाथि केन्द्रित छ, जसको परिणाम आज गंगा नदीमा पाइने डल्फिन जस्ता लुप्त भइसकेका प्रजातिहरू, हामीले मासिँदै गएको प्रजातिहरू हामी देख्नमा पाउँछौँ। हेर्नुहोस्, पहिला मानिसहरूले हिउँदो अनि गर्मीको महिनामा जनसङ्कट नहोस् कुवा खनाउँथे, तालाब पोखरा खनाउँथे, जल संरक्षणको लागि रुखपात लगाउँथे अनि नदीहरू, धाराहरू, खोलाहरू स्वच्छ राख्ने हामी यसमा देवी देवताको वास भन्दै पूजा गर्थ्यौँ। तर आज भौतिकवाद र पश्चिमी संस्कृतिको चमक धमकले यो सब भुल्दै गयौँ। मसाना नदी, खोला, कुवा, पोखरा आदि मास्दै गयौँ। वृक्षारोपण त टाढै जाओस्, रुखपात हामीले काटेर सखाप पार्न हिचकिचाएनौँ। देशलाई एउटा दूरदृष्टि रहेको नेतृत्वको खाँचो थियो, त्यो हामी देशवासीले पायौँ र हाम्रो राष्ट्र अनि यसको सांस्कृतिक उत्थानको काम विगत 2014 देखि सुरु भयो।
हो नि सोनामज्यू, कसैलाई पनि पानी दिनु, पानी पिलाउनुलाई ठूलो धर्म ठानिन्छ र जल संरक्षण त झन ठूलो धर्म हो। आज हरेक भारतवासीले जल संरक्षणको संकल्प लिएर हाम्रो यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीको सपना अवश्य नै साकार भएर जानेछ अघि। सोनामज्यू, तर कतिपय योजनाहरूलाई पश्चिम बंगालकी मुख्यमन्त्री अनि उहाँको टीएमसी सरकारले बंगालमा लागू गर्नुभएको छैन, तर कतिपय लागू गर्नुभएको छ, जसमा जल जीवन मिसन बमोजिम हर घर जल, जलाशय र जल स्रोतहरूको संरक्षण, जीर्णोद्धार, अमृत योजनाहरू छन्। यसले हाम्रो पहाड विशेष गरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन इलाकामा हर घर जल योजनाले के कति लाभ पुगेको छ र यसका लागि केन्द्रले के कति बजेट आवंटित गरेको छ?
रोशनीज्यू, तपाईँलाई म एक दुईवटा आँकडा दिन चाहन्छु जसले देशभरि हामीले आज नल जलको मात्राबाट जुन चाहिँ जल जीवन मिसन अगाडि हाम्रो देशमा केवल 17% मात्र नल जल हामीले देखेका थियौँ, जुन चाहिँ 3.23 करोड मात्र थिए।
हजुर
तर आज हामीले जुन बङ्गालको कुरा गर्छौँ भने हाम्रो राज्य बङ्गालमा जल जीवन मिसन अगाडि 1.11.16% मात्र हामीले, यानि कि 2,14,000 मात्र हामीले नल जल घर घरमा नल जल हामीले देखेका थियौँ। तर 2023 पछाडि हामीले नल जल जुन चाहिँ जल जीवन मिसनको माध्यमबाट केन्द्र सरकारको योजना माध्यमबाट 61.25 लाख हामीले नलको जल हामीले पाउन सक्यौँ 2023 बाद।
हजुर
म तपाईँलाई एक दुईवटा आँकडा दिन चाहन्छु। 2023 उता जुन प्रकारको ग्रामीण परिवारमा लगभग 184.54 लाख ग्रामीण परिवारहरू हामीले जोड्न सक्यौँ, जसमा 63.40 लाख परिवारले नल जल हामीले पुर्याउन सक्यौँ। र म तपाईँलाई इयर वाइज हामीले जुन प्रकारले 2019-20 मा सरकारबाट राज्यलाई 995.33 करोड रुपियाँ आवंटित भएको थियो, त्यसमा उहाँहरूले 609 करोडलाई यसमा चलाइएको थियो। अनि यसरी नै 2021-20-21 मा 1614.18 करोड, जसमा 1196.7 करोड उहाँहरूले चलाउनुभयो राज्यले।
हजुर
अनि यसरी नै केन्द्रले 2021-22 मा 6998.97 करोड, त्यसमा 1547.52 करोड उहाँहरूले चलाउनुभयो राज्यको निम्ति। अनि यसरी नै 22-23 मा 6180 करोडमा 1953 करोड चलाइएको छ। अनि यसरी नै 2023-24 मा 3806 करोडमा 794.2 करोड राज्यले यसमा प्राप्त भएर चलाउनु भएको छ।
चलाउनु भएको छ अघि। हजुर, तपाईँले भनिहाल्नुभयो है, जल जीवन मिसन यो एउटा के हो, भारत सरकारको प्रमुख कार्यक्रम हो जसलाई माननीय प्रधानमन्त्रीले 15 अगस्त 2019मा सुरु गर्नुभएको थियो हैन। यसको लक्ष्य वर्ष 2024 सम्म देशमा प्रत्येक ग्रामीण परिवारहरूलाई घरेलु नल कनेक्सन उपलब्ध गराउनु थियो। तपाईँले यसको आँकडा त दिइहाल्नुभयो हैन। यस मिसन अन्तर्गत देशमा लगभग 19 करोड ग्रामीण परिवारहरूलाई उनीहरूको घरसम्म नलदेखि जल आपूर्ति उपलब्ध गराउनु थियो। अब हामी यता हाम्रो पहाडपट्टि आउँ अघि। दार्जिलिङ पहाड विगत 3.5 दशक अर्थात् 35 वर्षभन्दा बढी समयदेखि जल सङ्कट अर्थात् पिउने पानीको सङ्कटले झेलिरहेको छ। त्यो त सबैलाई थाहै छ। यद्यपि सन् 2011 सम्म कम्युनिस्ट सरकार थियो, मुख्यमन्त्री ज्योति बसु, फेरि बुद्धदेव भट्टाचार्य, त्यसपछि 2011 देखि सुश्री ममता ब्यानर्जीको नेतृत्वमा एक छत्र टीएमसी सरकार चलिरहेको छ। के कम्युनिस्ट र टीएमसी सरकारहरूले पहाडको जल संकट समाधानमा ध्यान दिएनन् त?
र यस विषयमा के भन्न चाहन्छु भने हामीले हाम्रो जमिनी स्तरमा आज सरकारले जुन प्रकारले बजेटहरू पास गरे पनि हामीले हाम्रो राज्य अनि क्षेत्रीय प्रशासनमा हामीले यो प्रकारको हामीले पाउन सकेनौँ। तर पनि म तपाईँहरूलाई देख्न चाहन्छु 2021-22 देखिको 2025-26 सम्म केन्द्र सरकारबाट 10,320 करोड राज्यको पञ्चायत अनि ग्रामीण स्थानीय निकायलाई दिएको छ।
हजुर
अनि यसमा यो के को लागि दिएको भन्दाखेरि केन्द्र सरकारले राज्य अनि हाम्रो यहाँको क्षेत्रीय प्रशासन, पञ्चायत अनि ग्रामीण स्थानीय निकायलाई पानी अनि सफाई व्यवस्था सुधार्नुको निम्ति अनि जलस्रोत वृद्धिको निम्ति अनि जलस्रोत रखरखाउको निम्ति अनि जल आपूर्ति प्रणाली यसको निम्ति यत्रो बजेटहरू केन्द्र सरकारबाट राज्य सरकार अनि स्थानीय निकायलाई दिइसकेको छ।
रखरखाउको निम्ति दिएको छ। हजुर।
र हामीले यसमा अर्बन जुन चाहिँ एउटा सहरी को क्षेत्रको निम्ति पानीको निम्ति पनि म तपाईँहरूलाई एक दुईवटा आँकडा तपाईँसँग साझा गर्न चाहन्छु।
सहरी
जुन चाहिँ सिलगढी अर्बन जुन चाहिँ सहरको निम्ति केन्द्र सरकारबाट पानीको निम्ति मात्र 511.8, जसको निम्ति चाहिँ टेन्डर पनि भइसकेको छ 491.20।
0
अनि मिरिक जुन चाहिँ एरिया छ त्यसको निम्ति पानीको निम्ति 200 करिबन 199 करोड, त्यसमा 138.78 करोडको टेन्डर अमाउन्ट पनि भइसकेको छ। र यसरी नै दार्जिलिङ सहरी क्षेत्रको निम्ति मात्र पानीको निम्ति 238.60 करोड अनि खरसाङ सहरको निम्ति भर्खरै तपाईँहरूले देख्नु पनि भयो 210 करोड केन्द्रबाट सिधै हामीले फन्डहरू पाइसकेका छौँ।
60 करोड
अनि यसरी नै कालिम्पोङ क्षेत्रको निम्ति सहरी क्षेत्रको निम्ति 196.57 र जम्मा जम्मी 1700.64 करोड हामीले केन्द्र सरकारबाट सहरी क्षेत्रको निम्ति पानीको निम्ति मात्र हामीले पाइसकेका छौँ।
पाइसकेका छौँ। हजुर, अब देशभरि जल संरक्षण, जल सञ्चयन, हरित विकास योजनामा वर्षा जल सञ्चयन, नदीहरूलाई सफा र शुद्ध गर्ने पहलहरू, कुवा, तालाब, पोखरी आदिको जीर्णोद्धार, हर घर जल आदिबारे मोदी सरकारले गरेका सफल प्रयासहरूको आँकडाबारे हाम्रा श्रोताहरूलाई तपाईँले केही जानकारी दिनुहोस्।
हजुर, हामीले अहिले भर्खर जुन चाहिँ एउटा भन्यौँ है अमृतको कुरा गऱ्यौँ र Atal Mission for Rejuvenation and Urban ट्रान्सफर्मेसनको कुरा गऱ्यौँ र यसमा केन्द्र सरकारबाट राज्य सरकारहरूलाई करिबन 77,640 करोड रुपियाँ पुरा देशभरि नै लगाइएको छ, 77,000 करोड।
हजुर।
र यसमा पुरापुरी परियोजनाहरू पुरा भएको अहिलेसम्म 40,40023 करोड यानि कि 40,023 करोड रुपियाँ यो परियोजनाहरू पुरा भइसकेको छ। अनि नल जल जुन चाहिँ कनेक्सनको निम्ति एउटा नलको जल कनेक्सन पुरा घरको निम्ति जम्मा लक्ष्य थियो 139 लाख नल जल, तर यस हामीले नल जल कनेक्सन पुरा देशभरिमा राज्यभरिमा 172 लाख कनेक्सन हामीले पाइसकेका छौँ।
39।
अनि सिवेयर कनेक्सनको निम्ति जम्मा लक्ष्य थियो 145 लाख, तर यसमा हामीले 135 लाख हामीले पुरा गरिसकेका छौँ।
हजुर।
र यो परियोजनाहरू देशभरि हामीले देख्दाखेरि यसको मूल खर्च 1,39,689.79 करोड र जम्मा जम्मी परियोजनाहरू देशभरि 6,755 परियोजनाहरू भइसकेको छ।
7। हजुर, धेरै ठुलो सङ्ख्या छ हजुर है यो त।
र यो हजुर, यसको निम्ति हामी केन्द्र सरकार मोदीज्यूको सरकारलाई हामी सम्पूर्णकोबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हजुर, हवस् त सोनमज्यू, हाम्रो आफ्नो बहुमूल्य समय दिएर हाम्रो चर्चा चौतारी कार्यक्रममा हाम्रा श्रोताहरूलाई जल संरक्षणबारे केन्द्र सरकारका पहलहरू अनि त्यसको सफलताबारे तथ्य र आँकडाहरू सहित राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र नमस्कार।
आकाशवाणी समाचार खर्साङको यस चर्चा चौतारी कार्यक्रममा मलाई मौका दिनुभएकोमा रोशनी छेत्रीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद अनि नमस्कार।